आज ॐ कारेश्वर भजन समुहको दोस्रो साधारण सभा वार्षिक उत्सव तथा नजिकै गरेका चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथि वडा अध्यक्ष राधाकृष्ण खड्गी भाइ, नवीन भाइ लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, विशिष्ट अतिथिहरू सबैमा म शुभकामना व्यक्त गर्छु। प्रथम अब यो ॐ कारेश्वर भजन समुह चाहिँ गठन भएको वार्षिक उत्सव कार्यक्रम विशेष गरी आज 2 वर्ष अगाडि हाम्रो मन्दिर सञ्चालन भइसके पछाडि अब हाम्रो यो ठाउँमा पनि भजन कीर्तन कार्यक्रमहरू गर्नु पर्यो। वृद्ध वृद्धाहरू चाहिँ यसो आएर टहलिने ठाउँ, समय कटाउने ठाउँ एउटा व्यवस्थापन हुन्छ कि भनेर हामीले केही सरसल्लाह गरेर सुरु गरेका हौँ। कस्तो हुन्छ भने वृद्ध वृद्धाहरू चाहिँ दिन कटाउनलाई घरमा बस्दा बस्दा एक किसिमको मोनोटोनस के मनोरोगी जस्तो हुने त्यस्तो वातावरण भइरहेको ठाउँमा यहाँ आएर 3 बजे 4 बजेपछि भजन हुन्छ भनेपछि 2 बजेदेखि नै घरबाट तयारी हुने, खाजासाजा खाने भनेपछि त्यो ध्यान चाहिँ यतातिर केन्द्रित हुने र बेलुका 5-6 बजे फर्किँदाखेरि एक किसिमको फ्रेस भएर के जाँदाखेरि एकदम उहाँहरूको अनुहार हेर्दाखेरि आनन्द लाग्ने। मैले चाहिँ प्रायः कार्यक्रमहरूको छायाङ्कन गर्छु, मलाई चाहिँ असाध्यै खुसी लाग्छ कि हेर्दाखेरि उहाँहरूको प्रफुल्ल अनुहार देख्दाखेरि। त्यस त्यो गर्न पाउँदा, त्यो गर्न सक्दाखेरि एकदम खुसी भइरहेको छ। यसमा सपोर्ट गरिदिनु भएको छ हामीलाई वडा अध्यक्षज्यूले कार्यक्रम दिएर, जस्तो पञ्चेबाजाको लागि यहाँ हार्मोनियम लगायतका अरू खैजडीहरूको लागि सहयोग गरिरहनु भएको छ। त्यस कारणले अझै अरू आवश्यकताका सामानहरू पनि छन्, केही चिजहरू छन्, हामी उहाँलाई फेरि अनुरोध गरौँला कुनै अर्को कार्यक्रममा। आज चाहिँ विशेष गरी यो शुभकामना आदान प्रदान कार्यक्रम र साधारण सभा, फेरि साधारण सभा लगत्तै गर्नुपर्ने भएको कारणले समय एकदम कम भएको कारणले म यहाँहरूसँग बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
अध्यक्ष श्री केशवराज गजुरेल उहाँले हामीलाई शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। बसन्तनगर टोल सुधार समितिका निवर्तमान अध्यक्ष ॐ कारेश्वर भजन समुहका सल्लाहकार श्री आदरणीय समाजसेवी आदरणीय व्यक्तित्व श्री शम्भु नेपालज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। ॐ कारेश्वर भजन समुहको दोस्रो वार्षिक साधारण सभा बडा दशैं, दीपावली र छठको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सचिवालय सदस्य नवीन पौडेलज्यू, भजन संरक्षण प्रतिष्ठान नेपालका काठमाडौँ जिल्ला समितिका अध्यक्षज्यू, तारकेश्वर नगरपालिका स्तरीय भजन संरक्षण समितिका अध्यक्षज्यू, बसन्तनगर टोल सुधार समितिका अध्यक्षज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, बसन्तनगर टोल सुधार समितिका पूर्व अध्यक्षज्यू लगायत विभिन्न भजन समूहहरूबाट अतिथि रूपमा पाल्नुभएका महानुभावहरू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमा, दिदीबहिनी, दाजुभाइहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज ॐ कारेश्वर भजन समुहको दोस्रो वार्षिक साधारण सभा अथवा वार्षिक उत्सवको सन्दर्भमा तपाईहरूलाई यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न मलाई यहाँ बोलाउनु भएकोमा आयोजकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आउँदै गरेको बडा दशैं, दीपावली, छठ लगायतका पर्वहरूको सन्दर्भमा हामी शुभकामना आदान प्रदान गर्न पनि यहाँ आज उपस्थित भएका छौँ। हुन त समय अलिकति दुखित समय छ। भर्खरै बाढी पहिरोले नेपाल अथवा विशेष गरी बागमती आक्रान्त छ। तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू अथवा हाम्रा इष्टमित्रहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि हाम्रो नजिक रहेको विजयादशमी छ। हामीलाई भनिन्छ हामी प्रतिकूलतामा अनुकूलता खोज्ने हो, दुःखमा दुखी भएर बस्ने होइन, त्यसमा चाहिँ खुसी पनि खोज्ने ठाउँहरू पहिचान गर्ने हो भनेर जुन भनिन्छ, त्यस्तै लयमा हामी लाग्नुपर्छ र दुःखमा परेका मान्छेहरूलाई हाम्रो साथ र सहयोग हुनुपर्छ भन्ने हामीले सोच्दै मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने, तपाईँहरूले जुन एउटा ॐ कारेश्वर भजन समुह जुन आज वार्षिक साधारण सभाको सन्दर्भमा म तपाईँहरूको कार्यक्रमको प्रशंसा गर्न लायक कार्यक्रमहरू गर्नुभएको हुँदा केही केही कुराहरू मैले यहाँहरूलाई भन्नुपर्ने अथवा देखिएको कुराहरू यहाँहरूलाई जानकारी गराउनुपर्ने पनि लागेको छ। म दुई तिनवटा कुराहरू यहाँहरूलाई राख्छु। सर्वप्रथम विशेष गरी हाम्रो नवीन पौडेल जो यहाँ हुनुहुन्छ, उहाँको जुन सक्रियतामा यो स्थानमा दुईवटा मुख्य कार्यक्रमहरू उहाँहरूले यो भजन संस्कृति संरक्षण गर्ने सन्दर्भमा अथवा देशको लोक संस्कृतिलाई संरक्षण गर्ने सन्दर्भमा जुन एउटा चाहिँ कार्यक्रमहरू अगाडि लान खोज्दै हुनुहुन्छ, यहाँलाई पनि शुभकामना दिन चाहन्छु। यो हाम्रो यस ॐ कारेश्वर भजन समुहका अहिलेका वर्तमान अध्यक्ष जो सभापतित्व गरिरहनु भएको छ गोविन्द प्रसाद नेपालज्यू, यो चुड्का संरक्षण नेपाल प्रतिष्ठानको बागमती प्रदेश स्तरीय समितिको संयोजक चुनिनु भएको छ, उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरी हाम्रो यस ॐ कारेश्वर भजन समुहका उपाध्यक्ष मुकुन्द प्रसाद घिमिरेज्यू हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ समितिको अध्यक्ष पदमा चुनिनु भएको छ, उहाँलाई पनि म बधाई भन्न चाहन्छु। त्यसै गरी उहाँ लगायतका थुप्रै व्यक्तित्वहरू जो तारकेश्वर लगायत काठमाडौँ भरिका चाहिँ भजन संस्कृतिमा लाग्नुभएका महानुभावहरू ती समितिहरूमा चुनिनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको एउटा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले एउटा धर्म संस्कृतिलाई संरक्षण गर्ने, हाम्रो धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन जिम्मेवारी लिनुभएको छ, त्यो जिम्मेवारीमा कति पनि विचलित नभइकन तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। तारकेश्वर नगरपालिका सधैँ तपाईँ हाम्रो साथमा छ, हामीले अनुभूति गरेका छौँ। अहिले पनि कुराहरू आएको छ, वडाध्यक्षज्यू लगायत तारकेश्वर नगरपालिकाले यो संस्कार संस्कृति धर्म संस्कृतिलाई संरक्षणको सन्दर्भमा निकै ठुलो महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ, सहयोग प्रदान गर्नुभएको छ। यो अहिलेको विजयादशमीको दुर्गा माताले वडाध्यक्षज्यूलाई अझै बढी सहयोग गरौँ गरौँ लाग्ने भावना जागोस् भन्ने पनि म कामना गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू ॐ कारेश्वर भजन समुह लगायतका अरू भजन समूहहरू जो जो उसबाट आउनुभएको छ, तपाईँहरूलाई पनि यस्तै किसिमको कार्यक्रमहरू अगाडि लैजानको लागि प्रेरणा मिलोस्, सबैको साथ र सपोर्ट रहोस् भन्ने मैले कामना गर्दै आउँदै गरेको विजयादशमीको शुभकामना सबै यहाँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्दै तपाईँहरू जसरी यो भजन कार्यक्रमहरूमा नियमित रूपमा बुवा आमा दिदीबहिनी दाजुभाइहरू जुन सहभागी हुनुभएको छ, मलाई खुसी लाग्छ। वृद्धदेखिबाट बच्चासम्म धेरै ठाउँबाट हामीलाई सोधी खोजी पनि हुन्छ। यहाँ तपाईँहरूको यो खैजडी भजन भनेको खैजडी भजनमा त बुढाबुढी मान्छेहरू मात्रै सहभागी हुन्थे, अहिले त युवा युवतीहरू अनि बालबालिकाहरू पनि उत्तिकै सहभागी हुँदै गरेको देखिन्छ, युट्युबहरूमा देखिन्छ भनेर देशभित्र बाहिरबाट पनि धेरै प्रतिक्रियाहरू आइरहेको छ। हामीहरूलाई पनि कहिलेकाहीँ चाहिँ त्यस्ता कुराहरू आउँछ, यो के हो, कस्तो हो, कसरी यस्तो कुराहरू भइरहेछ, अहिले यसको प्रवर्धन भइरहेछ भनेर सोध्नुहुन्छ। त्यति सोद्धाखेरि खुसी लाग्छ। त्यो कुराहरू हुँदाखेरि हाम्रो नवीनजी, हाम्रो चाहिँ ओमकारेश्वरको टिम लगायतका तपाईँहरू सबै अरू टिमहरूको सम्झना आउँछ। त्यस कारणले यसै गरी तपाईँहरूलाई प्रगतिको मार्गतिर उन्मुख हुने प्रेरणा मिलोस्। फेरि पनि विजयादशमीको शुभकामना भन्दै म आफ्नो दुई शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी लोक भजन चुड्काका केन्द्रीय सचिवालय सदस्य तथा बागमती प्रदेश इन्चार्ज, विभिन्न राष्ट्रिय सम्मानबाट सम्मानित आदरणीय व्यक्तित्व, हाम्रो लोक भजन संस्कृतिका आदरणीय व्यक्तित्व श्री नवीन पौडेलज्यूलाई आफ्ना भनाइहरू साथै शुभकामना मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
हे मन फाट्न दिने छैन, चोली फाटे सिउला, मन फाट्न दिने छैन, चोली फाटे सिउला, तिम्रै लागि तिम्रै लागि जिउला धनी साउकी छोरीले, के माया लाउली र धनी साउकी छोरीले, कालासित गोरीले, के माया लाउली र धनी साउकी छोरीले, कालासित गोरीले, के माया लाउली र धनी साउकी छोरीले, कालासित गोरीले। सबैले हात देखा, हातमाथि गर ल। ए सबैले गाउँ ल। ए बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। सबले बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। हे कति राम्रो योडा हो, झनै राम्रा राधा, कति राम्रो यो ओडा हो, झनै राम्रा राधा, यी राधालाई काम गर्न नपुगोस् है बाधा, धनी साउकी छोरीले के माया लाउने र, धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउने र, धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउने र, धनी साउकी छोरीले कालासित गोरी। सबले बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। बोलाउ बोलाउ लाग्यो बोलाइहाले मै पनि, नरिसाउनु कोही पनि। ओमकारेश्वर भगवानको सबैको जय होस्। कार्यक्रमका अध्यक्ष, डाइनामिक लिडर, ओमकारेश्वर भजन समूहका अध्यक्ष आदरणीय गोविन्द नेपाल दाई, कार्यक्रमका प्रमुख अतिथि यस वडाका डाइनामिक अध्यक्ष, आँखामा राखेर पनि नबिचाउने आदरणीय राधाकृष्ण दाई, कार्यक्रमका अतिथिज्यूहरू, काठमाडौँ राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्लाका अध्यक्ष, डाइनामिक लिडर, यस ओमकारेश्वरका भजन गुरु मुकुन्द घिमिरेज्यू, जति पनि आफ्नो मन्तव्यको क्रममा मेरो नाम चाहिँ मेन्सन गरेर जति सम्बोधन गर्नुभयो आदरणीय शम्भु दाई, आत्माराम दाईदेखि जति पनि हुनुहुन्छ यहाँहरू सबैप्रति म सदैव ऋणी छु, नतमस्तक छु। यहाँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज म यहाँ उभिएको छु, म एउटा राष्ट्रिय लेभलको कलाकार, मैले पटक पटक भनिरहेको छु। म आएर यति बोल्दा या यति गीत गाउँदा मैले 50,000 पाउँछु अन्त गएर, तर मलाई यति माया छ यो ओमकारेश्वरको, मलाई यति माया छ ओमकारेश्वरको। अघि म आइनँ भने पनि उहाँहरूलाई कति माया रहेछ। मुकुन्द गुरुले फोन गर्नुभयो, ललितपुरको पल्ला छेउमा थिएँ, म हाम फाल्दै दौडेर आएँ। आदरणीय दाजुले फोन गरेर बोलाउनै पर्दैन, अझै मलाई त्यति माया लाग्यो र एउटै परिवार जस्तो यहाँ आउँछु, सबैसँग हेर्छु, दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू आफ्नै जस्तो, आफ्नै एउटै परिवारमा जन्म जस्तो मलाई अनुभूति भइरहेको छ। विगत 3-4 वर्ष महिना अगाडिदेखि चिनेको धेरै भएको छैन होइन, नचिन्दासम्म को हो को हो, चिनेपछि माया मोह भन्ने हामीले बच्चामा पनि सुनेका थियौँ। त्यो मोह, त्यो आत्मीयता आज यो ओमकारेश्वर मन्दिर परिसरमा रहेको छ। यो बसन्तनगर टोलभित्रका साथीहरूसँग यति धेरै आत्मीयता रहेको छ। यो आत्मीयता नवीन पौडेलको गीतको कारणले हुँदै होइन, यो हो तपाईँ हाम्रो संस्कृति, तपाईँ हाम्रो संस्कार, जुन भजन संस्कृति र संस्कार छ, यो भजन संस्कृति र संस्कारले जोड्दै जोड्दै आज ओमकारेश्वर मन्दिरमा यो नवीन पौडेल जन्मेको कहाँ हो कहाँ हो थाहै छैन, तर आज म यहाँ सधैँभरि उपस्थित छु। फुर्सद भयो कि ओमकारेश्वर नै आउँछु, फुर्सद भयो कि यो एरियामा आउन मन लाग्छ। यति धेरै माया ममता गाँसिएको छ, त्यो गाँसिएको चाहिँ भजन संस्कृतिले गाँसेको हो। अहिले म राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय सचिवालय सदस्य अनि बागमती प्रदेशको इन्चार्ज भइरहँदा भजनको मोह कस्तो रहेछ भन्ने कुरा अहिले मैले बल्ल देख्दैछु, म भोग्दैछु। बागमती प्रदेशका 13वटै जिल्लामा प्रत्येक बस्तीमा गएर जिल्ला कमिटी मैले गठन गरेँ। फेरि पनि भन्छु, म गीत गाएर खाने मान्छेले भजन किन जोड्दै हिँडेको त, भजनलाई किन एकत्रित गर्दै हिँडेको त भन्दा यो यसभित्र आत्मा छ, यो माटोको संस्कृति हो, यो आमाको संस्कृति हो। हाम्रो जन्मदै गर्दा जुन संस्कृति छ त्यही नै भजन संस्कृतिको यो संस्कृति हो। त्यस कारणले त्यसलाई जोगाउनुपर्छ भन्ने मनमा लाग्यो र लोकदोहोरी, आधुनिक या जनताका चेतनाका गीतहरू गाउँदा गाउँदै यो भजन जोगाउनुपर्छ भन्ने हाम फालेको अहिले चाहिँ जो सफलता मिल्दै मिल्दै बिस्तारै सफलता मिल्दै आएको छ। म बागमती प्रदेशको इन्चार्ज भइसकेपछि यस्तै ओमकारेश्वर भजन समूह जस्तै, पञ्चेश्वर भजन समूह जस्तै, गुप्तेश्वर भजन समूह जस्तै विभिन्न भजन समूहहरू यो देशैभरका, विशेष गरी बागमती प्रदेशका भजन समूहहरू अहिले हाम्रो राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालमा आबद्ध हुन आउनुभयो। हामीले काठमाडौँ जिल्ला कमिटी गठन गऱ्यौँ। काठमाडौँका 11वटै पालिका कमिटी, तारकेश्वर पालिका कमिटी गठन भयो। चन्द्रगिरी गरौँ भन्दा भन्दै यतातिरको कागेश्वरी मनहरा, शङ्करापुर र यो बुढा नीलकण्ठ गरौँ भन्दा भन्दै पानीले वितण्डा मच्चायो, सबै शोकमा हुनुहुन्छ। हामी बिस्तारै सबै कमिटीहरू निर्माण गर्दै, वडा कमिटी बनाउँदै, टोल कमिटी बनाउँदै वास्तवमा ग्रास लेभलसम्म पुगेको संस्था कुन हो, वास्तवमा आमाको काखसम्म पुगेको संस्था कुन हो भन्दा राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान हो भन्ने हामीले बनाउन खोजिरहेका छौँ र बिस्तारै त्यो बन्दैछ। अब हामी त्यो कर्ममा चाहिँ सफलता पाउँदै पाउँदैछौँ। त्यसको लागि म सबभन्दा धेरै धन्यवाद त यो ओमकारेश्वर भजन समूह, ओमकारेश्वर यो मन्दिर परिवारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले देखाउनु भएको माया, तपाईँले देखाउनु भएको आत्मीयता, तपाईँले देखाउनु भएको यो सक्रियता, यो सायद अन्त गएर पाइँदैन। यो माया, ममता र सक्रियताको कारणले आज मैले एक वर्ष अगाडि काठमाडौँ जिल्ला कमिटी गठन त गरेकै हो नि, गर्न त एउटा कागजमा फलानु अध्यक्ष फलानु उपाध्यक्ष भन्दै भन्दै लाँदा कसैले पनि काम नगरेको अवस्थामा, कसैले पनि समितिका गतिविधिलाई अगाडि नबढाएको अवस्थामा फ्याट्ट ओमकारेश्वर भजन समूह आइपुग्यो मेरो नजरमा। ओमकारेश्वर भजन समूहको भित्र पनि मैले जानेको, देखेको, चिनेको आदरणीय गोविन्द दाई र मुकुन्द दाईहरू जब मेरो सम्पर्कमा आउनुभयो, उहाँहरूले हाम्रो विधान हेर्नुभयो। अहिलेसम्मका विधानहरूमा असाध्यै उत्कृष्ट विधान उहाँहरूलाई लाग्यो अनि उहाँहरूले फलो गर्नुभयो। आज ओमकारेश्वर भजन समूह मात्रै होइन, हरेक भजन समूहलाई उहाँहरू दुईजना र उहाँहरूले अरूलाई पनि साथ दिएर जुन अहिले जो उभार ल्याउनु भएको छ, भजनमा जुन आन्दोलनको स्वरूप दिनुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय गोविन्द दाई र मुकुन्द दाई। चाहिँ उठ्दैन होला तपाईँहरू दुईजना, तपाईँहरूको सक्रियता, तपाईँहरूको एकचोटि उठेर मात्रै एकचोटि ताली बजाइदिनुहोस्। उहाँहरूको सक्रियता, उहाँहरूको जाँगरले नै आज यो भजनले आन्दोलनको रूप लिँदैछ। यसको लागि म तपाईँहरूको यो आन्दोलन भनेको सकारात्मक आन्दोलन है, फेरि होइन, सकारात्मक भजन संस्कृतिलाई बढावा दिने आन्दोलन जुन तपाईँ नेतृत्व लिँदै हुनुहुन्छ। अहिले बागमती प्रदेशको अध्यक्ष हुनुभयो गोविन्द दाई, हामी चितवन गयौँ, गोविन्द दाई पनि सँगसँगै जानुभयो, मुकुन्द दाई जान्छु भन्दै हुनुहुन्थ्यो, जान भ्याउनु भएन। हामी एवं रीतिले भजन संस्कृति यो ओमकारेश्वर भजन समूहमा मात्रै छैन, भजन संस्कृति प्रत्येक घर घरमा छ, टोल टोलमा छ, जिल्ला जिल्लामा छ, तिनलाई एकत्रित गर्नुपर्छ भनेर अहिले हामी लागिरहेका छौँ। हामीलाई आनन्द यसमै छ। अहिले म एक टुक्का गीत गाएँ, सबैलाई आनन्द भयो। भजन गाइन्छ, सबैलाई आनन्द हुन्छ। भाषण गर्नुभन्दा गीत सङ्गीतमा, गीत सङ्गीतभन्दा पनि अझै प्यारो यो भजन संस्कृतिमा रमाउन पाउनु नै सबभन्दा ठुलो यो मनको चाहना र त्यो मनको चाहना पुरा गर्ने संस्कृति भजन संस्कृति रहेछ। त्यही संस्कृति अन्तर्गतको आज यो ओमकारेश्वर भजन समूहको यो अधिवेशन, दोस्रो अधिवेशनमा मलाई पनि अस्ति भर्खर चिनजान भएको नवीन पौडेललाई पनि विशेष अतिथि बनाएर तपाईँहरूले जुन स्थान दिनुभयो, मलाई माया गरिदिनु भयो, त्यसको लागि ओमकारेश्वर भजन परिवारलाई म मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो आजको साधारण सभा सभ्य अनि भव्य रूपले सम्पन्न हुँदैछ, अझ भव्य रूपले सम्पन्न, अन्तिमसम्म पनि भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँको यो सक्रियता सधैँभरि जागोस्, सधैँभरि लागोस्। यही सक्रियता, यही आत्मीयता यही तपाईँको मनभित्रको चाहना इच्छा नमरोस्। भोलि मुक्ति पाउने भनेको मैले बारम्बार भन्ने गरेको छु। म त बरु धर्ममा त्यति आस्था राख्दिनँ होला, तपाईँहरू धर्ममा आस्था राख्ने मान्छे हुनुहुन्छ। मैले धर्ममा आस्था राख्ने मान्छेहरूलाई धर्ममा आस्था राख्दै राख्दै भजन संस्कृतिलाई जसले बोकेर हिँडिरहेको छ तिनीहरूलाई म एकत्रित गराउँदै गराउँदै सबैले एकत्रित बनाएर एउटा छानोभित्र राखेर म त सायद पलायन हुने मान्छे। अहिलेको युवा म कुन देशमा पुग्छु, कमाउनु पर्छ, खानुपर्छ, म कहाँ गएर बस्छु, कुन देशमा बस्छु मलाई थाहा छैन, तर तपाईँहरू सधैँ यहीँ बस्छु भनेर यहीँ घर बनाएर यही भजन समूहमा आबद्ध भएर लागिसक्नु भएको छ भनेपछि तपाईँहरू कटिबद्ध भएर लाग्नुहोस्। लास्टमा मुक्ति पाउने भनेको ए हरे राम हरे राम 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 हरे हरे, सबले ए हरे राम हरे राम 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 हरे हरे, ए हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, ए कृष्ण कृष्ण हरे हरे। लास्टमा त्यही नै हो कि हामी। त्यस कारणले हामी जुन मुक्तिको बाटोमा छौँ त्यही संस्थामा आबद्ध भएर हामी लागिरहेका छौँ। सबैको राम्रो होस्, भलो होस्, सबैको शुभ रहोस्, कसैको घरमा अशान्ति नहोस्, सबैको घरमा शान्ति, खुसी र शान्तिको दियो बलोस्। सबैको घरमा खुसी भयो भने भगवान पनि खुसी हुन्छन्, सबैको घरमा खुसी भयो भने यो मन्दिर परिवार पनि खुसी हुन्छ। सबैको राम्रो होस् भन्दै विजयादशमी, छठ पर्व, तिहार, के के पर्वहरू छन् सबै पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो साधारण सभा भव्य अनि सभ्य रूपले सफल हुँदै गएको छ र यसलाई पनि शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ छोट्याउन चाहन्छु। Thank you so much.
भजन समूहको वार्षिकोत्सव शुभकामना आदान प्रदान कार्यक्रम थियो भने अब हाम्रो दोस्रो सत्रको कार्यक्रम साधारण सभाको कार्यक्रम रहनेछ। पहिलो सत्रको कार्यक्रम अन्तर्गत अब हामी धन्नै धन्नै अन्तिम चरणमा पुगिसकेका छौँ। हाम्रो तारकेश्वर नगरपालिकाका प्रवक्ता, वडा नम्बर 2 का वडाध्यक्ष, हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा अभिभावक, अत्यन्तै माहिर, आँखामै राखेर नबिजाउने हाम्रो दाजु राधाकृष्ण खड्गीज्यूलाई हामी सम्पूर्णलाई आइरहेका यी चाडपर्वहरूको बारेमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि, साथै आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु हाम्रा वडा नम्बर 2 का वडाध्यक्ष श्री राधाकृष्ण खड्गीज्यू।
धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालिका सीता बहिनीलाई धेरै धेरै मेरोदेखि धन्यवाद दिन चाहन्छु। ॐ कारेश्वर भजन समुहको दोस्रो साधारण सभा उत्सवका साथै बडा दसैँ दीपावली छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षता गरिराख्नुभएका मेरा आदरणीय दाजु गोविन्द प्रसाद नेपालज्यू, यस्तै गरी विशेष अतिथिको रूपमा पाल्नुहुने हाम्रो आदरणीय उमेरले भाइ नै होला हाम्रो नवीन पौडेलज्यू र यस्तै गरी हाम्रो बसन्तनगर टोल कमिटीका टोल नगरका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू, हाम्रा चाहिँ सल्लाहकार समूह नेपालज्यू र हाम्रा यस सम्पूर्ण भजन मण्डली टोलीका हाम्रा मुकुन्द घिमिरेज्यू लगायतका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण हाम्रा विभिन्न भजन समूहबाट पाल्नुहुने प्रतिनिधिज्यू, अध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रा फोटो खिचिरहनुभएका हाम्रा पत्रकार मित्र भाइहरू र यस्तै गरी सम्पूर्ण उपस्थित यस कार्यक्रममा रहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आदरणीय आमा बुवाहरूमा म तारकेश्वर नगरपालिका वडा नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अब आज साँच्चीकै नै भन्न पर्दाखेरि यहाँ 1-1.5 घन्टाको बसाइमा मलाई साह्रै खुसी लाग्यो। हाम्रो नवीन भाइले भने जस्तो एउटा स्वर्गको अनुभूति भएको छ। साँच्चीकै भन्नुपर्दा यहाँ धेरैले धेरै कुरा सबै साथीहरूले राखेर गइसक्नुभयो, सबैले राखेर गइसक्दै गर्दाखेरि पनि र मलाई चाहिँ अब थोरै कुरा मात्रै राखौँ जस्तो लागेको छ। कार्यक्रमलाई अब धेरै लामो पनि नबनाऊ भन्ने मैले पनि सोच बनाएँ र वास्तवमा भन्ने हो भने अहिले अब यो ॐ कारेश्वर भजन मण्डली 2 नै वर्षको हिसाबमा यो पहिलो चरणको कार्यक्रम, पछिको कार्यक्रम त बन्द सत्रको तपाईँहरूले कुरा गर्नुहोला। 2 नै वर्षको अन्तरालमा यति राम्रो फड्को मार्यो कि यसले तारकेश्वरको मात्रै होइन, वडा नम्बर 2 को मात्रै होइन, समग्रमा यसले देशमै इज्जत राख्ने अथवा अन्तर्राष्ट्रियसम्म हुन पुगेको जस्तो मलाई महसुस भएको छ। यो साँच्चीकै एउटा इज्जतको कुरो छ। यति राम्रो युनिटी बन्यो। साँच्चीकै भन्नुपर्दाखेरि तारकेश्वरमा अब त मलाई त तारकेश्वर बसन्त नगर कोलोनी भन्ने बित्तिकै नै पहिला तपाईँहरूको भजन समूहले पो मैले चिन्न थालेको छु त। अब त साँच्चीकै यो माया पाएको छु मैले। र साँच्चीकै भन्नुपर्दाखेरि यो भजन समूहलाई यहाँसम्म पुर्याउन हाम्रो मुकुन्द सरले भनिसक्नुभयो, साथीहरूले पनि बुझिराख्नु भएको छ। मैले हाम्रो आदरणीय बुवा र यो समूह आयो भने मैले कहिले पनि कुनै पनि विमुख पठाइनँ। र अहिले पनि यसपालि पनि मैले चाहिँ मेरो वडाबाट चाहिँ अझ केही साथ सहयोग होस् भन्न लागि मैले 50,000 रुपियाँ दाम अझै पनि विनियोजित गरिदिएको छु यसपालि पनि। र तपाईँहरूले यसै गरी जानुभयो भने म कहिले पनि विमुख गर्दिनँ। मैले जबसम्म वडामा आफ्नो नेतृत्व लिएको हुन्छु, यो तपाईँहरूको कृपाले लिएको हुँ र तपाईँहरूको साथ सहयोगको लागि म जहिले पनि तयार छु। र साँच्चीकै भन्नुपर्दा अब हाम्रो अलिकति दुःखको समय पनि छ। साँच्चीकै हाम्रो 10, 11, 12, 13 को जुन बाढी पहिरोले झन् अलिकति विपत्ति ल्याएको छ, आज देशैभरि एउटा विकराल समस्या लागेको छ। उहाँहरूलाई पनि हाम्रो हृदयदेखि चाहिँ हाम्रो चाहिँ दुखित आत्माहरूप्रति हामी त्यस्ता खालका ज्ञानसहित अज्ञानसहितहरूप्रति पनि हामी संवेदना व्यक्त गर्न चाहन्छु। र साँच्चीकै भन्नुपर्दाखेरि अब बसन्त कोलोनी भनिसकेपछि पहिला म एउटा सानो प्रतिनिधिको रूपमा तपाईँहरू जहाँ बस्ती नै नहुँदै गर्दाखेरि मैले जहिले नै भन्ने गरेको छु, यो बसन्त कोलोनीलाई माया गर्ने मान्छे चाहिँ मै थिएँ। हिजो चाहिँ यो बाटोबाट तपाईँहरू कोही बस्ती नै नछिर्दै गर्दाखेरि पनि हिलो चिप्लो भएर बस्दाखेरि म एउटा सामान्य प्रतिनिधिको मात्रै रूपमा चाहिँ वडा कार्यालयमा त्यतिखेर चाहिँ वडा भन्दै थियो, गाउँ विकास समिति भन्थे। गाउँ विकास समितिमा छिर्दाखेरि पहिलोचोटि योजना, पहिलोचोटि बसन्त कोलोनीमा नयाँ बस्तीलाई किन योजना दिने भनेर पुरानो बस्तीकाले भन्दै गर्दा र नयाँ र पुरानो भन्ने हुन्न। अब हाम्रो वडामा आएर बसिसकेपछि उहाँहरूको बसोबास भइसकेपछि हाम्रो एउटै हो, हाम्रो नयाँ र पुरानोमा त्यसमा विभेद गर्न हुन्न भनेर चाहिँ पहिलोचोटि चाहिँ च्यालेन्जिङको रूपमा चाहिँ बजेट विनियोजित गरेर अगाडि बढ्ने मान्छे पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, म आफै पनि हो। त्यस कारणले गर्दाखेरि यो जुन अहिले चाहिँ हाम्रो सबैको जुन एउटा समूहले अहिले यत्रो चाहिँ यो तपाईँ हामी बस्न पाएको भवन छ, यति राम्रो हेर्नुहोस् त कति राम्रो चाहिँ अहिले चाहिँ स्वरूप निकाल्नुभयो। साँच्चैकै गऱ्यो भने के हुँदैन, हामीले चाहिँ केही कुराहरू गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नवीन भाइले भन्नुभएको थियो साँच्चै मरिन्छ एक दिन त उही हामी 2 दिन बाँचिन्जेल सबै सुखी खुसी र शान्त भएर बाँच्नु पर्यो। अहिले चाहिँ तपाईँहरू अधिकांश मैले ज्येष्ठ नागरिक देख्नु पाउँछु र ज्येष्ठ नागरिक भनेको यस्तो चिज हो, जति पनि जवानी जति संसारमा यही राज्यको लागि यही माटोको लागि तपाईँहरूले सबै कुरा दिएर आइसकेपछि आज उमेर बितिसकेपछि सबै छोरा नातिको पनि कमसेकम चाहिँ समय नपाउने भइसकेपछि कहाँ जाउँ कसरी गरौँ भनेर जुन पट्यार लाग्दो समय आज कम्तीमा चाहिँ यो ॐ कारेश्वर भजन समुहले आज यो खालको चाहिँ डबली सिर्जना गरेको छ। साँच्चीकै तपाईँहरूको मुहार यसो हेर्दाखेरि उज्यालो लाउनुहुन्छ। तपाईँहरू उज्यालो भएको देख्दा मलाई पनि अहिले उहाँ नवीन भाइले भने जस्तो धेरै खुसी लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई साँच्चीकै तपाईँहरूले एउटा इज्जत राख्नुभएको छ। यो मैले भनिसकेँ, यो 2 नम्बरको मात्रै इज्जत होइन, आज यो समग्र तारकेश्वर नगरपालिकाको इज्जत हो। यो समग्र तपाईँहरू राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय भइसक्नु भएको छ। तपाईँहरूको उन्नति र प्रगतिको म शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। म एउटा जनप्रतिनिधिको नाताले म तपाईँहरूको लागि कहाँनिर ढलौटी बस्नुपर्छ, म सदा सदा तयार छु। म त्यो तयार रहने पनि छु, तपाईँहरूको लागि अगाडि बढाउन धेरै गर्ने पनि छु। र भन्दै म धेरै कुरा बोलिराख्न चाहन्न। म एउटा गर्ने मान्छे हुँ, म गर्छु। तपाईँहरूको भावनालाई म जहिले पनि चाहिँ तपाईँहरूको भावनासँग बग्ने मान्छे हुँ। त्यस कारणले मैले धेरै बोलिरहनु पर्छ भन्ने पनि लाग्दैन। त्यस कारणले सम्पूर्ण यस स्टेजमा रहनुभएका हाम्रा सभापति लगायतका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, विभिन्न समूहका प्रतिनिधिज्यूहरू, यस बसन्तनगरका टोलका कमिटीका अध्यक्षज्यू, हाम्रो मन्दिर संरक्षण समितिका अध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आमा बुवा दिदी बहिनीहरू, आमा बुवा हजुरमा मेरो पुनः एकपटक अहिले हाम्रो घरागानीमा आइसकेको विजयादशमी तथा दीपावली छठ नेपाल सम्बतको पुनः एकपटक शुभकामना दिँदै तपाईँहरूको उत्तर उत्तर प्रगति भएर जाओस् भन्ने भनाइ राख्दै मेरा आफ्ना दुई शब्द यहीँ अन्त्य गरी हस् त विजयादशमीको पुनः एकपटक शुभकामना। नमस्कार।
धन्यवाद। हाम्रो वडा नम्बर 2 का वडाध्यक्ष, हाम्रा अभिभावक, उहाँले हामीलाई धेरै कुरामा कमिटमेन्ट गरिसक्नु भएको छ। जसरी हामी यो कार्यको लागि पहिलो पाइला अगाडि बढाउन गइरहेका थियौँ, हाम्रो पाइला निकै धर्मराइरहेको थियो। हामी कहीँ गएर अड्किनुपर्छ कि, अब हाम्रो साधन स्रोत केही छैन भनेर हामी निकै डराइरहेका थियौँ। उहाँहरूको साथ सहयोग, हाम्रो हिम्मत आँट, हामी सम्पूर्णको साथ सहयोगले हामी यहाँसम्म आइपुग्यौँ।